खास चाहिँ निर्वाचन आयोगले अब यो निर्वाचनको वातावरण बनाउने र निर्वाचन सफल पार्नको लागि चाहिँ सबै संवैधानिक आयोगहरूले पनि सहयोग गर्नु पर्यो भन्ने विषय रहेछ एउटा। र दोस्रो कुरा चाहिँ अब कतिपय समानुपातिक समावेशिताको सन्दर्भमा त्यो चाहिँ विभिन्न जातिहरू, आदिवासी जनजाति, दलित हो कि होइन भन्ने पनि हामीलाई चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ। त्यसको लागि चाहिँ आयोगहरूले सहयोग गरिदिनु पर्ने भन्ने एउटा थियो। र यो सन्दर्भमा चाहिँ हामीले अब अर्को कुरा पनि उहाँले राख्नुभएको छ कि समानुपातिक समावेशिता गर्दाखेरि वैवाहिक आधारलाई गर्ने कि जन्मसिद्ध आधारलाई गर्ने भन्ने विषय थियो। अब हामी सबैले चाहिँ जन्मसिद्ध अधिकारलाई गर्नुपर्छ भन्ने भयो। कारण के हो भने वैवाहिक आधारहरू भन्ने चाहिँ पछाडि हुँदै परिवर्तन हुँदै जाने हो, त्यसलाई मान्न हुँदैन। जन्मसिद्ध आधारलाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने कुरा हो। र अरू चाहिँ सामान्यतया निर्वाचन सफल गर्नको लागि चाहिँ प्रचार प्रसारका माध्यमहरू के के गर्नुपर्छ भन्ने कुराहरूमा अब आदिवासी जनजाति आयोगको तर्फबाट चाहिँ सबै आदिवासी जनजातिहरूले चाहिँ खस नेपाली भाषा बुझ्न नसक्ने भएको हुनाले